होइन, सरकार त यो अहिले नि ढल्न सक्छ, भोलि नि ढल्छ। भ्रष्टाचारीहरूलाई घिसार्नु पर्यो। जबसम्म यो भ्रष्टाचारीहरूलाई झुन्ड्याइँदैन, भ्रष्टहरूलाई झुन्डाउने माहौल बन्दैन। कानुन चाहिँ बनाउनु पर्यो नि, कानुन संशोधन गर्नु पर्यो होइन। यो भ्रष्टाचारीहरूलाई झुन्डाउने कानुन बनाउनु पर्यो। चार भन्ज्याङ कटाउन तपाईँ तयार रहनुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिने हो सम्माननीय प्रधानमन्त्रीले, यो हो।
तपाईँले पनि बाटैबाट उठाएर चार भन्ज्याङ कटाउला नि फेरि।
होइन होइन, यो निरङ्कुश होइन, यो राणा शासन होइन, जङ्गबहादुर ल्याएको शासन होइन, 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था हो, कसैको बाउको वीरता होइन। यत्रो व्यवस्था ल्याउनलाई चार भन्ज्याङ कटाएर लगाउन सक्नुहुन्छ उहाँहरूले? उहाँहरूले जे बोल्दा नि हुने, अनि अरूले केही बोल्दा भने तपाईँले चार भन्ज्याङ लगाउने, साइबर लाउने, थुन्ने, खबरदार गर्छौँ नि। हेरेको अवस्था छ, नेपाली जनताले बढार्छ नि। नेपाली जनताले 7 सालमा नि क्रान्ति गरेकै हो, 52 सालमा माओवादीले चाहिँ जनयुद्ध सुरु गरेकै हो, 62 63मा आएर नेपाली जनताले 240 वर्षको राजतन्त्र फालेकै हो। नेपाली जनताले चाहिँ एकदम निहालेर बसिरहेको अवस्था छ। गलत कुरा गऱ्यो भने जसलाई नि घिसार्छ नि, तेरा मेरा भन्ने च्याप्ने र चाहिँ आफ्नो अनुकूलका नेता कार्यकर्तालाई चाहिँ छुट दिने, 50 ठाउँमा घुमाएर चाहिँ मुद्दा लाउने, अनि आफू अनुकूलकालाई चाहिँ एकै रातमा छोड्ने। अब विधेयकै फेल भएपछि आफै फेल हुन्छ, अनि लास्टमा आएपछि उहाँले प्रतिनिधि सभा विघटन गरेर मध्यावधितिर जानुहुन्छ। आफू सकेसम्म आफ्नो शक्ति प्रयोग गर्ने, आफ्नो दुई तिहाई सकेसम्म 84सम्म टिकोस्, तर यो सरकार आज पनि ढल्न सक्छ, भरे पनि ढल्न सक्छ, भोलि बिहान पनि ढल्न सक्छ। संविधानलाई चाहिँ के त कुल्चिन खोजेर यही संविधान ल्याएको प्रचण्डले, यही व्यवस्था ल्याएको प्रचण्डले, तर यो अवस्थामा त वाम एकीकरण त पहिल्यै हुनुपर्ने हो नि त। हामीले पटक पटक भनेका छौँ नि त। यो त आफ्नो आफ्नो सिद्धान्त लिएर आफ्नो आफ्नो विचार आफ्नो बाटो हिँड्ने हो, जनतालाई आह्वान गर्ने हो। देशमा के भइरहेछ तपाईँ हेर्नुहोस् है घटना, कस्ता व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिएको छ, जनतालाई लगाम लाउनु खोजेर जनताको छोरालाई चाहिँ हुने, अनि आफू अनुकूल आफूले जे बोल्दा नि हुने, आफूले जे गर्दा नि हुने, आफू अनुकूलको लाद्न खोजेर नेपाली जनताले यो 1900 कतिको 20तिर बनाएको जङ्गबहादुरको शासन हो र यो। त्यस्ता राणा शासन फाले, त्यता राजतन्त्र फाले, त्यता पञ्चायती व्यवस्था फालेका नेपाली जनताले, त्यता 62 63मा आएर चाहिँ तरिकाले निगरानी गरेर बसिरहेको अवस्था छ। यदि तपाईँहरू चाहिँ के त अझ सुध्रिनु भएन भने तपाईँलाई अन्तिम अवसर दिएको छ, अब तपाईँहरू खैरत छैन, खैरै छैन। अब हेर्नुहोस् न, एकपछि अर्को जहाँ गयो उहाँहरूलाई तिरस्कार गरेको, जहाँ गयो उहाँहरूलाई कालो झन्डा देखाएको छ, जहाँ गयो उहाँहरूलाई विरोध गरेको सुनिन्छ। उहाँहरू जान एक ठाउँबाट अर्को ठाउँमा जान उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। कति ठाउँमा हेर्नुहोस्, कति ठाउँमा कस्तो
तर माओवादी बलियो प्रतिपक्षको रूपमा त संसदमा प्रस्तुत भएन नि।
होइन भइरहेछ त, गरिरहेछ त, माओवादीले आफ्नो ठाउँमा गरिरहेछ, खबरदारी गरिरहेछ। त्यत्रो अध्यक्षले त्यत्रो चाहिँ प्रतिनिधि सभाबाट नेपाली जनतालाई आह्वान गर्नुभएको छ, यथार्थ कुरो जनतामाझ ल्याइदिनु भएको छ, सबै जनताले सुन्ने गरी। त्यहाँ सम्मानित प्रधानमन्त्री सुन्न जानु भएन। हेर्नुहोस् है, यो एउटा चाहिँ विधिको प्रक्रिया अनुसार चाहिँ विपक्षी दलको नेताले चाहिँ बोल्ने बेलामा चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो हाम्रो चाहिँ एउटा परम्परा, त्यो परम्परै मान्नुहुन्न उहाँहरू। त्यही हो उहाँहरूको दम्ब र घमण्ड होइन, त्यो दम्ब र घमण्ड तोडिन्छ नि, हामीले भनेका छौँ त, यो तोडिन्छ, नेपाली जनताले तोड्छ नि।
भनेको अब सत्ता र शक्तिको खेलमा माओवादी लाग्दैन।
लाग्दैन, बिल्कुलै लाग्दैन। भोलि 84मा नेपाली जनताले बहुमत ल्याएर जिताएर पठायो भने त्यति बेला नेतृत्व गर्ने आफ्नो ठाउँमा छ। यदि होइन भने भोलि सरकार बन्नु पर्ला, अर्को यो सरकार ढल्ला, अर्को सरकार बन्ला, कसैले सरकार बनाउला, त्यति बेला चाहिँ समर्थन गर्नुपर्ने हुन्छ। एउटा यो राजनीतिक उसमा चाहिँ एउटा देशलाई अन्य निर्णयतर्फ धकल्न त भएन, निर्णयतिर लानु पऱ्यो होइन। त्यति बेला समर्थन गर्ने आफ्नो ठाउँ, सरकार गरेर चाहिँ सरकारमा गएर नेतृत्व गरेर चाहिँ माओवादीले गर्दैन। जनताको मुद्दा लिएर जनता समस्या जाने हो, जनताले जे भन्छ त्यही स्वीकार्ने हो माओवादीले त। अब
अर्को पाटोबाट चाहिँ पछिल्लो समय नेपालमा संवैधानिक राज संस्थाको मुद्दा खरो र पेचिलो बन्दै आएको छ। कुनै बेलामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि संवैधानिक राज संस्थामा जाउँ, अगाडि बढौँ, यिनीहरूसँग काम गर्नुभन्दा, यी खेतालासँग काम गर्नुभन्दा मालिकसँगै कुरा गर्छु भनेर भनेको भन्ने अभिव्यक्तिहरू बेला बेलामा भाइरल पनि हुने गर्छ। र यो कुराहरूले गर्दाखेरि चाहिँ अब नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संवैधानिक राज संस्थाको व्यवस्था आउँछ भन्ने कैयौँ बुद्धिजीवी तथा विश्लेषकहरूले चर्चा गरिरहेका छन्। यदि नेपाल भोलिको दिनमा धरापमा पर्ने अवस्था भयो, विदेशीहरूको चलखेल बढ्यो, नेपालमा भ्रष्टाचारको एउटा पुञ्ज पुञ्ज बन्दै गयो भने अन्तिम अवस्थामा त्यो अवस्था हुन सक्छ कि सक्दैन?
होइन, हामीले भनेका छौँ राजनीतिमा असम्भव भनेको केही पनि छैन। त्यस्तो त्यो भोलि के हुनसक्छ हामी भन्न सक्दैनौँ होइन। तर यो अहिलेको अवस्थामा नेपालमा पुरानो व्यवस्था फर्केको कहिले यो इतिहासमै छैन होइन, यसमा हामी विश्वास पनि गर्दैनौँ। अब भोलि जनताले नि ल यो व्यवस्था ठिक भएन भनेर जनताले नि आह्वान गर्यो भने त्यति बेला राजनीतिमा असम्भव भन्ने कुरो त हामीले के पनि भनेको छैनौँ।
भनेको जनताभन्दा सर्वे सर्वा कोही पनि छैन।
हो, सबैभन्दा ठुलो जनता हो, जनता हो, जनताले जे चाहन्छ त्यही हुन्छ त्यसमा।
भनेको अर्को एउटा प्रमुख प्रश्न, पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दाले कुनै बेलामा एउटा उत्सर्ग लियो, देशैभरि रवि लामिछानेको मात्रै माहौल बन्यो, 84 दिनसम्म विभिन्न ठाउँहरूमा डुलाइयो, तर पछिल्लो समय उहाँको मुद्दा शान्त बनेको छ। चारवटा अदालतबाट उहाँ धरौटीमा छुट्नु भएको छ, एउटा अदालतको कुरा चलिरहेको छ। यी यावत कुराहरू हेर्दै गर्दाखेरि चाहिँ कता कता रवि लामिछानेलाई प्रचण्डले बचाएको भन्छन् नि।
होइन, यो गलत कुरातिर भाष्यतिर नजाउँ। हामीले राजनीतिक प्रतिशोधले रवि लामिछानेलाई चाहिँ 50 ठाउँमा घुमाएर किन त्यो अनुसन्धान गरिरहनु पर्ने? उहाँले चाहिँ त्यो तपाईँको चाहिँ के त त्यो धरौटीमा छोड्दैमा उहाँले मुद्दाबाट अनुमति पाउनु भएको होइन नि। त्यो त एउटा प्रक्रियामा धरौटीमा र उहाँलाई तारिकमा ल्याएर चाहिँ के त तारिकमा उपस्थित गराएर अदालतमा चाहिँ फैसला हुने क्रमै छन् होइन। त्यहाँ फैसला भोलि अदालतले गर्ने कुरा न्यायालयलाई हामी सम्मान गर्छौँ भनेर सम्मानित न्यायालयले दिएला। भोलि त्यो न्यायालयबाट उहाँलाई चाहिँ सफाइ पाउनुभयो भने आफ्नो ठाउँमा छ, होइन। यदि सहकारी ठगमा उहाँ संलग्न छैन, उहाँ चाहिँ साङ्गठिक अपराधमा संलग्न छैन, उहाँको सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँ निर्दोष देखिनु भयो, साबित हो भने त उहाँ राजनेता बनाएर निस्किनुहुन्छ होइन। यदि होइन भने त अब काङ्ग्रेस एमालेका नेताहरूका छन् नि ती, अब गगन थापा, विश्व प्रकाशहरूका यिनीहरूका राजनीतिक छवि अब सिद्धिने भयो नि त। यी एउटा सिद्धिने भयो कि रवि लामिछाने र यी दुईटामा एउटा त नेपाली जनताले बढाएर दिन्छन्। अब
तपाईँले भन्नुभएको थियो अघिल्लो अन्तर्वार्तामा अब नेपालका दलहरू काङ्ग्रेस एमालेको बेलुन फुट्छ भन्नुभएको थियो। तपाईँले भनेअनुरूप ठ्याक्कै करिब एक हप्ता पछाडि पोखरामा एउटा कार्यक्रममा उद्घाटन गर्दै गर्दा पोखराका मेयर र अर्थमन्त्री घाइते आइसियुमै भर्ना हुने गरी बेलुन फुट्यो। अब यसको सङ्केत के हो सर?
होइन, सम्मानित अर्थमन्त्रीलाई यो शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ होइन। हामीले देशमा यो नहुनु पर्ने दुर्घटना भएको, यो दुर्घटनाको विषयमा हामीले केही पनि बोल्दैनौँ। तपाईँले यहाँ सोधिहाल्नुभयो होइन, यो बेलुन भनेको त्यो बेलुन भनेको एउटा चाहिँ घमण्डको बेलुन चाहिँ फुट्छ नै होइन, घमण्डको बेलुन फुट्छ नै। यो त अब एउटा अकल्पनीय घटना भएको छ होइन। त्यहाँ सम्मानित मन्त्रीज्यूहरूलाई, सम्मानित मेयर साहबहरूलाई चाहिँ हामी के त
सामाजिक सञ्जालमा त ट्रोल पनि बनिरहेछ नि, काङ्ग्रेस र एमालेहरूको उद्घाटन गर्ने कार्यक्रममा माओवादीले बेलुनमा हावा भरेछ, फुटाइदियो पड्काइदियो भन्छन् नि।
होइन भनिलाई जे भन्दा नि फ्री छ, त्यही त यो वाक स्वतन्त्रता छ होइन, यो भन्न पाइन्छ। भन्दा के त्यो आफ्नो एउटा व्यक्तिगत ऊ राखेर भने होला, त्यो यथार्थ कुरो त कहाँ हुन्छ त्यस्तो। त्यो एउटा चाहिँ प्रकृतिले भएको घटनामा होइन, त्यहाँ कसैले गराएर हुने नगराएर नहुने होइन, त्यो हुनु त्यो घटना त्यो भएको छ। त्यसमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछु भने यस्ता घटना नदोहोरियोस्, यसमा चाहिँ के सजग रहनु पऱ्यो सब
तर काङ्ग्रेस एमालेको बेलुन फुटाउनको लागि त प्रचण्ड त कटिबद्ध भएर लागिरहनु भएको छ। कहिले दमक पुग्नु भएको छ केपी ओलीको इलाकामा, कहिले कहाँ पुग्नु भएको छ, कहिले कहाँ पुग्नु भएको छ।
होइन। यो त जनताको मुद्दा लिएर जानुभएको छ, उहाँकै क्षेत्रमा गएर अहिले आज पनि भन्दै हुनुहुन्छ उहाँले होइन। सम्मानित प्रधानमन्त्रीले यो संविधान च्यात्न लाग्नुहुन्छ, यो संविधान के अरे यो प्रतिनिधि सभा विघटन गर्न लाग्नुहुन्छ, यो संविधान सभा उहाँलाई यो व्यवस्थै उहाँलाई म चित्त मन परेको छैन, त्यही भन्ने हुन्छ। खबरदारी गर्दै हिँड्नु भएको छ नि उहाँले, जनतालाई सजग गराउनु भएको छ। जनता सतर्क हुनुहोस् तपाईँहरू, अब पनि नभए कहिले हुन्छ, अब यो अन्तिम अवसर भयो, अब देशमा के चाहिँ सबै डुब्न लाग्यो भनेर खबरदारी गर्नुभएको छ, जनतालाई जगाउनु भएको छ। जनताहरू सूक्ष्म तरिकाले निहारेर बसिरहेको अवस्था छ। कुनै दिन त्यो बढार्ने अवसर आउँछ जनताले, त्यो दिन बढाएर देखाइन्छ नि।
भनेको आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीकै इलाकामा गएर धमाका गर्नुभयो।
आज होइन कटकटक गरिसक्नु भयो नि, दुईपटक तिनपटक त पूर्व गइसक्नु भएको छ, पश्चिमतिर गइसक्नु भएको छ होइन। उहाँहरूका गढ गढ भनेको ठाउँमा जानुभएको छ, दुर्गा प्रसाई पूर्वतिर गर्दै हुनुहुन्थ्यो हिजो अस्तिसम्म होइन, गरिरहनु भएको छ नि। अब भीमरावल पश्चिमतिर गरिरहनु भएको छ होइन। यो आफ्नो आफ्नो ठाउँमा चाहिँ अभियान चलाइरहनु भएको छ, जनतालाई जगाइरहनु भएको छ नि। नेपाली जनताले हेरेर बसिरहेको अवस्था छ। अब हेरौँ न 84मा के हुन्छ, हेरौँ।
फरक फरक धारबाट विद्रोह भइरहेछ।
फरक फरक तरिका जनतालाई जागरण गराइरहनु भएको छ। किनकि भोलि यो व्यवस्थालाई मास्न खोजियो, यो व्यवस्था संविधानलाई च्यात्न खोजियो, संविधानलाई लात हान्न खोजियो, संविधानप्रति प्रहार गर्न खोजियो। यो हाम्रो यत्रो बलिदान गरेर, यत्रो सङ्घर्ष गरेर नेपाली जनताले ल्याएको संविधान, नेपाली जनताले ल्याएको हक अधिकारलाई कुण्ठित गर्न खोजिए खबरदारी गरेको हो नि। खबरदारी गर्न पाइन्छ नि, यो व्यवस्थाले दिएको छ, नेपाली जनताले सबैले गर्न पाइन्छ।
अब रवि लामिछाने र गगन थापाको चारपाटे राजनीति के हुन्छ जस्तो लाग्छ?
अब यी दुईटामा एउटा सकियो भने हामीले यी क्लियरै भनिसकेका छौँ नि, यी दुईटामा एउटा सकियो। रवि लामिछानेले क्लिन चिट पायो भने भोलि अदालतले उहाँलाई फैसला, उहाँलाई निर्दोष साबित गरिदियो भने रवि लामिछाने के अरे यो के अरे राजनेता भए, यो गगन थापा, यो विश्वप्रकाशहरू कहाँ लायो हुन्छ, आफ्नो बाटो लायो हुन्छ। अब यदि उहाँ दोषी बाटो लायो हुन्छ, अब के मुख लिएर जनताको माझ आउने, के मुखमा आउने?
त्यो बाटो बाटो लाग्यो हुन्छ त्यो भयो भने।
हिजो चाहिँ सकाई ठग ठग हो भन्ने एउटा प्रमाण ल्याउँछु भन्ने, सकाई ठगमा संलग्न नभए पनि साङ्गठिक अपराधमा र चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर चाहिँ त्यो अनेक बहाना गरेर 84 ठाउँमा घुमाएर मानसिक तथा शारीरिक यातना दिएर मानव हनन गर्ने गरी एउटा व्यक्तिलाई मोरालै हरासमेन्ट हुने तरिकाले चाहिँ गरेको छ नि त। ठिक छ, भोलि यो सम्मानित अदालतले न्याय दिएला आफ्नो ठाउँमा छ। अदालतले दोषी यदि भोलि रवि लामिछानेलाई दोषी ठहराइयो भने रवि लामिछाने सिधै जेल गए सकिहाल्यो, उहाँ रवि लामिछानेको राजनीतिक उनी गुम्यो होइन, सिद्धियो। यदि उनी निर्दोष भएर साबित भएर आयो भने त गगन थापा र विश्वप्रकाश सके। अब यी दुईटामा एउटा सकिएनन्, एकले आफूलाई सिद्धेनन्। अब हेरौँ न, यति ओम्नी लाउडा लाउडा यो छ नि यो तपाईँको चाहिँ के अरे गिरिबन्धु भुटानी यो यदि 50-60वटा फाइल कसरी खोल्दा रहेछन् हेरौँ त। अब खोल्ने अवसर जसरी पनि खोल्नु परेन। अब जसले जिते पनि, जसले चुनाव जितेर नेपाली जनताले पठाए पनि अब खोल्ने अवसर हुन्छ हुँदैन? गायब बनाउन सकिन्छ? गायब बनाउनु कति दिन गायब बनाउने हेरौँ त।
दुर्गा प्रसादले त 17वटा फाइल लिएर आउँदैछु भनेको छ।
होइन, उहाँले ल्याउनु भयो होला, उहाँले अस्ति कमोडियाको चाहिँ कति 32 अर्बको ल्याउनु भयो। त्यो 32 अर्बको ल्याउँदाखेरि उहाँलाई चाहिँ के त फेक न्युज भनेर उहाँलाई 32 दिन थुनेर चाहिँ उहाँलाई चाहिँ के त छोडियो होइन। त्यो 32 अर्बको कमोडिया काण्डको छानबिन समिति किन बनेन?
अब महाकालीको फाइल
हामीले पटक पटक यो भनेको छौँ। हिजो चाहिँ पूर्व प्रधानमन्त्रीले त्यत्रो संसद भवनबाट चाहिँ कम्बोडियाको चाहिँ 32 अर्बको छानबिन गर्न र गिरिबन्धु र भुटानी शरणार्थीको विषयमा छानबिन गर्न प्रधानमन्त्री राजी हुने कि नहुने भनेर त विपक्षी दलको नेताले त प्रश्न राख्दाखेरि त्यसको उत्तर केही आयो त? त्यसको उत्तर कहीँ दियो? खालि राजनीतिक उसमा चाहिँ चार भन्ज्याङ कटाएर डाँडा कटाउँछु रे, डाँडा कटाउन कार्यकर्तालाई आह्वान गर्नु कुन चाहिँले कटाउन सक्छ ल त?
प्रधानमन्त्रीज्यूले त डाँडा कटाउने भनिसक्नुभयो अब विरोधीहरूलाई।
होइन, त्यस्तो त्यही हो, निरङ्कुश लाद्न खोजेर राणा शासन हो त। राणाहरूले चाहिँ पहिला आफ्नो विरुद्ध कसैले प्रयोग गरेर दुनियाँसारी गरेर भने कोहीलाई हुम्ला जुम्ला कालीकोटतिर लखडिदिन्थे चार पाटे मुनेर बाहुनहरूलाई। बाहुन जातिहरूले राम्रो अलिक पढेर यताउति गऱ्यो भने राणाहरूले यो जान्ने सुन्ने भयो भनेर लखडिदिए। त्यसो गर्न पाए त्यही राणा शासन लाउनु खोजेर जङ्गबहादुरको शासन लाउनु खोजेर नेपाली जनताले स्वीकार्छ? खबरदार त हामीले यहीँबाट भनिरहेको छौँ नि।
ए भनेको प्रधानमन्त्रीज्यू श्री 3 हो।
श्री 3 महाराज बन्न खोजेको चार भन्ज्याङ कटाउनु भन्ने कसैले भन्न पाइन्छ यो लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय व्यवस्थामा?
के भन्न खोजेको भन्नुहोस् त?
यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा चार भन्ज्याङ कटाउनु चार पाटे मुढे चार भन्ज्याङ कटाउन चाहिँ तयार रहनुहोस् भन्न निर्देशन दिन पाउँछ। एउटा चाहिँ यत्रो गरिमामय पदमा बसेर यत्रो गरिमामय संस्थाको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्री त्यो भन्ने हो त?
प्रधानमन्त्रीलाई विरोध गर्न पाइन्छ?
पाइन्छ। यो व्यवस्थाले दिएको छ। यो व्यवस्थाले जसले गलत काम गर्छ, जसलाई जो उसको छ विरोध गर्न पाइन्छ। यही त गणतान्त्रिक व्यवस्थाको
यदि व्यवस्थाले दिएको भए किन बोलेकै भरमा लर थुनिएको छ? यो व्यवस्था त आफैमा असफल देखिएन। यो बोल्नको लागि, वाक स्वतन्त्रताको लागि लडेर ल्याएको 17,000को शहादतबाट ल्याएको भनिएको व्यवस्था आज तपाईँले हेर्दै गर्दाखेरि चाहिँ बोलेको भरमा थुनिएका कति घटना छन्?
हो। सत्ताको शक्तिको दम्भ घमण्ड यही हो। सत्ता शक्ति पदमा भएपछि हामीले जे गर्दा नि हुन्छ भन्ने उहाँहरूको दम्भ र घमण्ड छ नि, यो नेपाली जनताले तोड्नुपर्छ। अब जनअदालतले फैसला गर्नुपर्छ यो
तर जनता त सामाजिक सञ्जालमा मात्रै अड्किएको अवस्था छ,
होइन। अब सामाजिक एउटा बोल्ने ठाउँ त्यो सामाजिक सञ्जाल थियो, त्यसमा पनि मुखमा टेप लगाइदिने भएपछि नेपाली जनताले कहाँ बोल्छन् त?
अनि सडकमा आउँछन्।
अनि सडकमा आएर चाहिँ अनि आन्दोलन गर्नुपर्ने अवस्था रहेन। अझ पनि नआउने, आउनु पर्यो हो, खबरदारी गर्नु पर्यो, जनताले पनि आह्वान गर्नु पर्यो, सबैलाई साथ दिनु पर्यो। देशकै विकास भएको कहीँ केही छ त? युवाहरू हजारौँ, हामीले पटक पटक भन्छ, हजारौँ युवाहरू दैनिक विदेश जाने अवस्था छ। महिनाको लाखौँ लाखौँ युवाहरू विदेशमा रोजगारीको लागि गइरहेको अवस्था छ। त्यो अवस्था देशमा कस्तो छ? कल कारखाना केही पनि छैन, काहीँ केही रोजगार छैन, काहीँ बिचल्ली छ, जनताको बिजोग छ। हेर्नुहोस् है, यो अवस्थामा देश समृद्धितिर लाने हो कि यिनीहरूका सधैँ खालि एक्लै अर्कालाई सिधाउने राजनीति दाउपेचतिर जनताले सधैँ यिनीहरूको चाहिँ ऊ मात्रै हेर्नुपर्ने हो र?
तर गणतन्त्रले नै नेपालका उद्योग धन्दा कल कारखानालाई खर्लाप्प निलो भन्छन् नि।
हो, कङ्ग्रेसले जम्मै बेचेर खायो, कङ्ग्रेसले सबै बेच्यो हो नि त। अब हामीले भनेको छौँ नि, बाँसबारी छाला जुत्ता कारखानादेखि भृकुटी कारखानादेखि जनकपुर चुरोट कारखानादेखि यी सबै कतिवटा 30-40वटा वीरगञ्ज चिनी कारखाना खोइ त यी सबै
कुनै विनोद चौधरीका दाजुभाइको मुद्दा डिसमिस भयो भन्ने छ, थाहा छ?
हो। यो कल कारखाना बेच्ने, त्यहाँ बाँसबारी छाला जुत्ता कारखाना बेच्ने, त्यो त्यहाँको जग्गा पनि बेच्ने, कारखानालाई सिधाइ सिधाइ चलान, त्यो जग्गा पनि बेचेर सके हेर्नुहोस् है। अब त्यहाँ पनि मुद्दा लाग्नु नलाग्ने हेर्नुहोस्, कोहीलाई त्यही सरकारी वकिलले मुद्दा चलाउनु नपर्ने भन्ने, त्यही महान्यायाधिवक्ता रमेश बडालले कसैलाई चाहिँ के त के रमेश कठायतले कसैलाई चाहिँ मुद्दा चलाउनु नपर्ने भन्ने, कसैलाई चाहिँ सरकारी वकिलले मुद्दा चलाउनु भने सरकारी वकिललाई चाहिँ कारवाहीको दायरामा ल्याउनु खोज्ने, यही हो उहाँहरूको चाहिँ के त यो सत्ता शक्ति र उसको दम्भ भनेको। पद ओहदा सत्ता शक्तिमा भएपछि हामीले जे गर्ने नि हुनुपर्छ, पाउनुपर्छ भन्ने यो राणा शासन, यो जङ्गबहादुरको शासन लाउन खोजेर नेपाली जनताले स्वीकार्छ?
वर्षमान पुनले भन्नुभएको छ कि राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न नसक्ने सरकारले संविधान संशोधन गर्न सक्छ भन्ने कल्पना पनि गर्न सक्दैनौँ भन्नुभएछ।
यो त एकदम सही भन्नुभएको, यो ठिकै हो, एकदम सही कुरो भन्नुभयो।
ठिकै हो यो।
यो हामीले हिजो पनि बुझेकै थियौँ, यो हुनेवालै होइन। यो जनतालाई भ्रम छाडेको, यो सरकार दुईवटा ठुला राजनीतिक दलले किन सरकार बनाएको भनेर भोलि खबरदारी गर्छ अथवा अन्तर्राष्ट्रमा आफ्नो ऊ हुन्छ भनेर यो संविधान संशोधन गर्ने, राष्ट्रिय सरकार बनाउने भन्ने एउटा एजेन्डा लिएर आएको हो होइन। राष्ट्रिय सरकार भयो त, राष्ट्रिय सरकार भनेको के सबै दलहरूलाई मिलाएर बन्ने राष्ट्रिय सरकार हो नि त।
तपाईँले यो भन्दै गर्दा नेपाली काङ्ग्रेसका प्रचार विभागका एकजना नेता मिन विश्वकर्माले भन्नुभएको छ कि सरकारले हतारो गर्दा अध्यादेश जस्ताको तस्तै पारित हुने अवस्थामा छैन
हो, यो सही कुरो हो।
भनेको आज काङ्ग्रेस पनि अब चिडियो।
चिडियो नि, चिडियो नि, यो त पारित हुन्छ, हामी जसरी पनि गर्छौँ भनेर राष्ट्रिय सभामा लान्छौँ भनेर हामीले यिनीहरूले गरे हो नि त, सबै मिलाएर सेटिङ मिलाएर गरेको, आएर यिनीहरूको सेटिङ लास्टमा आएर फेल खायो, लास्टमा आएर फेल खायो। राष्ट्रिय सभामा पारित हुँदैन भने यिनीहरूलाई थाहा हुँदा हुँदै सबै पुग्छौँ हामी, जे पनि किनेर गर्छौँ भने यिनीहरूले गणितीय पहिले किनबेचमा लागेका खेलहरू नेपाली सांसदहरू अब अहिले त्यो अवस्था रहेन। जनताले चाहिँ जे आवाज उठायो जनताको पक्षमा नगई खैर छैन कसैको पनि। अब यहाँ उपेन्द्र यादव अथवा के अरे अरू अरू जसले सपोर्ट गरे नि नगरे पनि जनताले भोलि के गर्छन् भनेको त उहाँहरूलाई थाहा छ। उहाँहरू राजनीति धेरै लामो समय गर्ने नेताहरू हुनुहुन्छ होइन। उहाँहरूले बुद्धि विवेक पुरा पूर्ण तरिकाले यो भूमि आयोग जस्ता छन् यी दुई दलीय यिनका भागभन्डा, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ त्यस्ता त्यस्ता विधेयक लिएर आएर त्यस्ता त्यस्ता अध्यादेश ल्याएर चाहिँ जनताले स्वीकार्नुपर्छ। खबर सही गर्नुपर्छ नेताहरूले। यो चोर बाटो आउनै हुँदैन थियो, आफ्नो निरन्तर आउने बाटो आएको भए विपक्षीहरूले पनि साथ सहयोग गर्थ्यो, देश त चलाउनै पर्थ्यो, देशलाई अनिर्णयतिर कसैले धकेल्न चाहँदैन यहाँ, हो कि होइन? यो कुरा हामीले बुझेका छौँ नि, नेपाली जनताले बुझेको छ नि
घनश्याम भूषालको व्यङ्ग्य, अध्यादेशले काङ्ग्रेस र एमालेको पसिना निकालेको छ, अझै संविधान संशोधन गर्ने ठुला कुरा गर्छन्
भनेर भन्नुभएको सही कुरो भन्नु भन्छन् होइन। भोलिसम्म कतिजनाले अर्को के भन्छन् हेर्नुहोस्, यो भोलि पारितै भएन भने होइन, यो आफै फेलर भइहाले, आफूले त्यो परीक्षामा आफू फेल हुन्छ भनेर जाँचै नलिने हुन्छ, पेस गर्नु पऱ्यो नि फेल भए पनि।
त्यो अवस्था भयो भने त सरकार ढल्छ होला नि सर। फेरि
होइन, सरकार त यो अहिले पनि ढल्न सक्छ, भोलि पनि ढल्छ। के हो भने सरकार 84सम्म टिकोस्, जनहित कार्य गरोस्, जनताको मुद्दा लिएर आओस्, राष्ट्रको मुद्दा आओस्, अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो। यो आफ्नै दुई तिहाईको दममा र घमण्ड लाद्न खोजेर उही पटक पटक संविधान सभालाई चाहिँ के त प्रतिनिधि सभालाई विघटन गर्न खोज्ने, संविधान च्यात्न खोज्ने होइन, यो अनेक आफ्नो लाद्न खोज्ने अन्तिम अस्त्र प्रयोग गर्छन् यिनीहरूले। हो, नेपाली जनता सजग हुनु पर्यो, खबरदारी गर्नु पर्यो, प्रतिपक्षीहरूले जनजागरण अभियान ल्याउनु पर्यो, यो भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिनु भएन, भ्रष्टाचारीहरूलाई घिसार्नु पर्यो। जबसम्म यो भ्रष्टाचारीहरूलाई झुन्ड्याइँदैन, यी भ्रष्टहरूलाई झुन्ड्याउने माहौल बन्दैन। यो कानुनै चाहिँ बनाउनु पर्यो नि, यस्ता कानुन किन ल्याउँदैन त? कानुन संशोधन गर्नु पर्यो होइन, यी भ्रष्टाचारीहरूलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो, संशोधन गर्ने किन ल्याउँदैन त यिनीहरू? यी आफै पर्ने हो, पहिला एक नम्बर भ्रष्टाचारी यिनीहरू हुन्।
भ्रष्टाचारलाई झुन्डाउने कानुन छ।
हो, अन्तर्राष्ट्रमा हेर्नुहोस् न, चाइनामा हेर्नुहोस्, ब्याङ्क अफ चाइनामा एउटा प्रमुखले चाहिँ उ गर्दाखेरि मृत्युदण्ड सजाय दिएको दिएन। यहीँ हाम्रो छिमेकी राष्ट्र हेर्नुहोस्, अरब राष्ट्रमा हेर्नुहोस्, त्यहाँ भ्रष्टाचारीहरूलाई 3 दिनसम्म घिसारेर चाहिँ झुन्ड्याएर मारिन्छ, 3 दिन घिसारिन्छ मरेको लासलाई, कसो कडा सजाय छ त? अनि त्यहाँ भ्रष्टाचार हुन्छ? हो, यहाँ त के जसले जे गरे नि हो नि, भ्रष्टाचारी नि आफै, धामी पनि आफै, झाँक्री पनि आफै, धामी पनि आफै, झाँक्री पनि आफै यिनीहरू हो। यो महिना भ्रष्टाचारीहरूलाई झुन्डाउने, सडकमा घिसार्ने कानुन बन्नुपर्छ, अनि देश समृद्धतिर विकास हुन्छ, न त देश विकास हुनु सम्भवै छैन। हो, यस्तातिर जानु पर्यो नि।
नेपाली काङ्ग्रेसमा लोकतन्त्र र वाक स्वतन्त्रताको गुड्डी हाँक्ने गगन थापाले उहाँको विरुद्धमै बोलेको भरमा उहाँका वरिपरि हिँड्ने सचिव, स्वकीय सचिवहरूले पत्रकारलाई हकारेका छन्। यसो भन्छस् गगन थापालाई, यस्तो सोध्छस् भनेर। अब गगन थापाहरूले वाक स्वतन्त्रताको के कुरा गर्ने सर?
हो त, त्यही त हामीले भनिरहेको छौँ नि। उहाँसँग चाहिँ त्यो त एउटा पत्रकारले स्वतन्त्र रूपमा चाहिँ प्रश्न चिन्ह जसलाई पनि राख्न पाउनुपर्छ, राष्ट्र प्रमुख होस् कि चाहे निम्न स्तरको जनता होस्, जो आवाज त त्यो आवाज चाहिँ उसमा ल्याइदिने पत्रकार त ठुलो हो नि त।
त्यसो भए भनिदिनुहोस्, माओवादीभित्र कति कति भ्रष्टहरू छन्?
होइन, हुन सक्छन्, भ्रष्टाचार कारवाही गर त भनिहाल्छ, छानबिन गर, मुद्दा हाल, भ्रष्ट जो भ्रष्टाचार जसलाई नि कारवाही गर, समान रूपमा गर भनेको छौँ त। हिजो प्रचण्डजीले नि भन्नुभएको हो त, सेरा दरबारको काण्डदेखि लिएर चाहिँ तपाईँको क्यान्टोनमेन्ट चाहिँ प्रचण्डबाट सुरु गर, त्यो फेला पार्छौ भने अध्यक्षलाई भनेपछि अरू माओवादीको नेताहरूलाई त कोही छन् भने हाले भइहाल्यो नि, हाले भयो होला, अरूलाई नै हाल्नुपर्छ। यहाँ जो जो भ्रष्ट छन् यो देश लुटेर गिरिबन्धु भुटानी शरणार्थी दिएर बालमन्दिर जग्गा लुट्ने यी लुटेराहरू यी सबैलाई चाहिँ के त जेल हाल्नुपर्छ, घिसार्नु माहौल बन्नुपर्छ। अब
84को निर्वाचन पछाडि कस्तो माहौल आउँछ? के माओवादी पहिलो पार्टी बन्न सक्छ?
बन्छ नि, जनताले भोलि चाह्यो भने बन्दैन, बनिहाल्छ नि। हेर्नुहोस् त अहिले जनताको मुद्दा लिएर आउने कुन पार्टीले भने नेपाली जनताले सबैले बुझिसके, बुझेको बुझेन हेर्नुहोस् न। काङ्ग्रेस एमालेहरूले के गरे त? 7 सालदेखि 70 सालसम्म के गरे? 46 सालदेखि लिएर तपाईँको चाहिँ 62 63सम्म के गरे? 62 63 अहिलेसम्म पटक पटक यिनीहरू छन् राज गर्ने, 15 पटक मन्त्रीमण्डल बनाउँछन्, 16वटा सरकार बनाउँछन्, देशलाई ब्रह्मलुट हेर्नुहोस्।
यो नेपाली जनताले तिरेको करबाट तलब भत्ता चाहिँ यिनीहरूलाई सेवा सुविधा मन्त्रीदेखि क्वार्टरदेखि लिएर दुनियाँ खुवाएर चाहिँ 15 वर्षमा 16वटा सरकार बनाएर देशको राज्य कोषलाई ब्रह्मलुट गर्ने अनि देश विकास कसरी हुन्छ? भ्रष्टाचारले यो देश चाहिँ चुल्लुमा डुबेको छ, ऋणै ऋणको भारी बोकाएको छ नेपाली जनतालाई।
नेपालमा त पुलिस कुटिन थाले, थाहा छ किन यहाँलाई?
हो, यो सुशासन भयो त? यो सुशासन हो त? पुलिस कुटिने सुशासन हो यो? यही हो उहाँहरूको दम्ब र घमण्ड भनेको हो। यो यत्रो प्रहरी जस्तो संस्था सङ्गठन, एउटा अनुशासित सङ्गठन जुनले जनतालाई सुरक्षा दिने सङ्गठनलाई चाहिँ कुटिया छ, दिनादिन कुटिया छ, कुट्न पाइन्छ? हो, त्यहाँ कुनै राजनीतिक दलको नेता परे होला त कुट्ने
पुलिस कुट्न ल्याएको गणतन्त्र?
होइन। यो त हामीले विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ भने कसैलाई कुट्न पाइन्छ? यो त न्यायको शासन चाहियो, यो समान कानुन हुनु पर्यो, सबैले समान रूपमा कारवाही गर्नु पर्यो। त्यही हो। यो प्रशासन जुन सङ्गठन विभागले एउटा हाँग्ने एउटा प्रहरीलाई कुटपिट गर्न थाल्यो, त्यो व्यक्तिलाई कारवाही भएन भने नेपाली जनताले के को भोलि चाहिँ शान्ति सुरक्षाको के प्रत्याभूति कसले दिन सक्छ? राज्यले दिन्छ? के जिम्मेवारी हुन्छ? एउटा आफ्नै संयन्त्र सङ्गठनलाई चाहिँ राम्रोसँग सुरक्षा दिन सरकार सक्षम छैन भने सरकार त्यसप्रति छ त शान्ति सुरक्षा कायमतिर सरकार दृढ देखियो त? हो, यो तिमी बेलैमा ध्यान जानुपर्छ यो उसमा यो के अरे सरकारी निकायको।
किनकि प्रधानमन्त्रीज्यूलाई संविधान मन परेकै छैन भनेर। र अर्कोतर्फ वर्षमान पुन अनन्तले भन्नुभएको छ कि प्रधानमन्त्रीज्यू संसद विघटन गर्ने गृह कार्यमा हुनुहुन्छ। आज माओवादीले उठाइरहेका यी एजेन्डा या बोलिरहेका यी बोलीहरू सत्य हुन्?
बिल्कुल सत्य हुन्। इतिहासलाई हेर्नुहोस्, इतिहासलाई हेर्नुहोस्। आफ्नो दुई तिहाईको सरकार, आफ्नै नेकपाको सरकार हुँदाखेरि त्यत्रो चाहिँ आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि त्यति बेला त प्रतिनिधि सभा विघटन गर्नु खोज्नु भएको हो कि दुई पटक। इतिहास साक्षी छ, उहाँले गर्नुहुन्छ। उहाँले आफू अनुकूलको चाहिँ ऊ भएन, उहाँलाई यो संविधान जारी भएकै मन परेको छैन। हिजो चाहिँ उहाँ बैलगाडा चढेर अमेरिका पुगिन्छ, यो संविधान लेख्न सकिन्छ, संविधान सभा हुन्छ नेपालमा भनेर भन्ने चाहिँ सम्मानित प्रधानमन्त्री, उहाँलाई यो व्यवस्थै मन परेको छैन, यो संविधानै मन परेको छैन। यो संविधान त पटक पटक उहाँले च्यात्न खोज्नुहुन्छ, यो संविधानलाई चाहिँ उहाँले चाहिँ के लत्याउन खोज्नुहुन्छ, यही संविधानमा प्रहार गर्न खोज्नुहुन्छ। यो जनताको संविधान उहाँलाई स्वीकार्य छैन, त्यही भएर उहाँले त्यो मान्नुहुन्न। त्यही भएर यो बिल्कुल सही कुरा हो। यो अध्यक्ष प्रचण्डले भन्नुभएको सही हो, वर्तमानले भन्नुभएको कुरा सत्य कुरा हो, सत्य कुरो भन्नुभएको छ त।
त्यस्तो अर्कोतर्फ चाहिँ यो सरकार आइसके पछाडि चाहिँ नेपालमा संविधान संशोधनको मूल एजेन्डा र नारा लिएर आएको थियो, तर आज संविधान संशोधनका कुरा त निकै फिक्का सुनिन थाले। 87सम्म संविधान संशोधन सम्भवै छैन भनेर प्रधानमन्त्री केपी ओलीले भनिसक्नुभयो। अब माओवादी के हेरेर बस्छ?
होइन, यो जनतालाई कति दिन जनतालाई चाहिँ के त खोलमा उडाउने हो, यो देशलाई कति गुमराहमा राख्ने हो, कतिसम्म गुमराह राखेको छ। हिजो त 6 महिना अगाडि चाहिँ सरकार बन्दाखेरि हामी चाहिँ यो एउटा चाहिँ यो अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामी, दुईवटा ठुला दलहरू विश्वको इतिहासमा काहीँ पनि नभएको व्यवस्थामा व्यवस्था लाद्न खोजेर दुई दलीय उहाँहरूको लाद्न खोजेर दुई तिहाईको दम्ब र घमण्ड देखाएर हामीले त्यति बेला एउटा एजेन्डा बनाएर चाहिँ यो के त हामी चाहिँ संविधान संशोधन गर्छौँ र चाहिँ यो संविधान अलि संविधान संशोधन गर्छु भनेर उहाँले ल्याउनु भएको एजेन्डा यो विषयमा किन जानुभएको छैन अहिलेसम्म? यो विषयमै उहाँहरू छिर्नु भएको छैन। अब उहाँहरू सम्मानित प्रधानमन्त्रीले अहिले आएर 87मा चाहिँ संविधान संशोधन गर्छौँ भनेर भन्नुभएको छ।
के कारणले होला कि आज उहाँहरू यो भित्र छिर्न सक्नु भएको छैन गोविन्द सर?
होइन, उहाँहरू बिचमा एक मनमुटाव छ नि, पूर्व र पश्चिम दुईवटा दिशा हिँड्ने, दुईवटा विपरीत ध्रुवतिर हिँड्ने पार्टीहरू यो एउटा गठबन्धन भएको छ। हेर्नुहोस्, यो कहिल्यै नहुने, यो अहिलेसम्म भएकै छैन यो इतिहासको कालखण्डमा। हेर्नुहोस् है, यो सर्वदलीय सरकार बनेको छ, हामीले भन्छौँ सर्वदलीय सरकार बन्छ होइन, तर यो न सर्वदलीय सरकार हो न केही हो। यो दुईवटा दलको ठुला दलहरूको राजनीतिक दलहरू चाहिँ शक्तिमा भएका दलहरू एक ठाउँ मिलेर चाहिँ अनि अरूलाई चाहिँ के निस्तेज पार्न खोजेर सकिन्छ कि लागि परेको जनताले खबरदार गर्छन् नि। यो त खबरदारी हो, यो जनताले खबरदार गर्छन्, गर्नै पर्छ यो।
आज काङ्ग्रेस चिडिएको छ। काङ्ग्रेसभित्रका काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाशहरूले अहिले जुन सञ्चार विधेयक सूचना विधेयक आइरहेछ यसको विरुद्धमा बोलिरहेका छन्। अब सरकार ढल्यो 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 भन्ने चर्चा चलिरहेछ। दिउँसै हो कि राति नै हो कि अहिले हो कि एकछिनमा हो कि के हो के हो भन्ने कुराको एउटा तरङ्ग आइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो हामीले भनेका छौँ पटक पटक सरकार ढल्ने, देशलाई चाहिँ के त देश डुबाउने, यो देशको राज्य कोषलाई ब्रह्मलुट गर्ने, सयौँवटा मन्त्री बनाउने पटक पटक हामीले बनाएका छौँ। यो 15 वर्षमा 16वटा सरकार बनाएका उहाँहरू, यो त उहाँहरूको खेल हो। अब हेर्नुहोस्, सरकार त हामीले सकेसम्म 84सम्म टिकोस्, देश समृद्धितिर जाओस् भने चाहिँ हामीले भनेका छौँ। तर यो सरकार आज पनि ढल्न सक्छ, भरे पनि ढल्न सक्छ, भोलि बिहान पनि ढल्न सक्छ, यसको केही भर छैन नि। अब
यो सरकारको भर छैन सर।
कसरी भयो त भर? त्यत्रो चाहिँ हेर्नुहोस्, संसदलाई छलेर एउटा चाहिँ चोरी बाटोबाट ल्याएका अध्यादेशहरू, विधेयकहरू अहिले हेर्नुहोस् त राष्ट्रिय सभाबाट पारित गर्न नसकेर के त अहिले पेस गर्नै सकेका छैन। यो के हो त? यो
पेस गर्न नसक्या कि फेस गर्न नसक्या?
फेस गर्न नसकिने भएपछि पेस किन गर्छन् त यिनीहरू? आफू फेल हुने भएपछि कोही परीक्षा दिन जान्छ?
यो सरकार फेल भइसक्यो।
आफू फेल हुने भइसकेपछि त्यहाँ आफूले ल्याएका चाहिँ त्यो अध्यादेशहरू फेल हुने भइसकेपछि त्यहाँ चाहिँ त्यो चाहिँ के त पेस गर्छ त? किन गर्यो? त्यही आफू फेल हुने भएको हुनाले पेस नगरेको यिनीहरूले।
जस्तो अर्को एउटा पाटोबाट चाहिँ अहिलेको पछिल्लो समयको राजनीतिक घटनाक्रमको विकाससँगै भित्री रूपमा प्रचण्ड र केपी ओली, माधव कुमार नेपालको भित्री रूपमा सहकार्यको चर्चा चलिरहेछ। के अब फेरि प्रचण्ड केपी ओलीसँग मिल्न जानुहुन्छ होला?
होइन, यो राजनीतिमा असम्भव भन्ने कुरो त केही पनि हुँदैन। यो हामीले विगतको इतिहासबाट चाहिँ हेरेका छौँ होइन। तर अहिले तत्कालै यो अवस्थामा चाहिँ यो एउटा विचारै नमिल्ने, अब सिद्धान्तै नमिल्ने होइन, प्रचण्डले ल्याएका या व्यवस्था परिवर्तनकारी शक्तिहरूलाई निस्तेज पार्न खोजेर, नयाँ शक्तिहरूलाई दबाउन खोजेर हिजोका चाहिँ यो चाहिँ परिवर्तनका उहरूलाई चाहिँ के त मार्न खोजेर, संविधानलाई चाहिँ के त कुल्चिन खोजेर यही संविधान ल्याएको प्रचण्डले, यही व्यवस्था ल्याएको प्रचण्डले, अनि प्रचण्डले र उहाँहरूको मिल्नुहुन्छ र एउटा गठबन्धन हुन्छ भने त हामी यसमा चाहिँ भ्रममा नपरौँ। हेर्नुहोस् है, यो असम्भव कुरो हो होइन। अब यो राजनीतिमा भोलि देश चाहिँ ऊ अवस्था भयो, राजनीति असम्भव भन्ने कुरो त केही पनि छैन। तर यो अवस्थामा त वाम एकीकरण त पहिल्यै हुनुपर्ने हो नि त, हामीले पटक पटक भनेका छौँ नि त। यो उहाँहरूकै दम्मका घमण्डका कारणले पटक पटक टुट्दै आएको छ। अब फेरि टुट्ने, फेरि जुट्ने, फेरि टुट्ने, फेरि जुट्ने गरेर यो नेपाली जनतालाई भ्रम सर्न कार्यकर्ताहरूले स्वीकार्छ? कसैले पनि स्वीकार्दैन नि। यो त आफ्नो आफ्नो सिद्धान्त लिएर आफ्नो आफ्नो विचार आफ्नो बाटो हिँड्ने हो, जनतालाई आह्वान गर्ने हो। अब
भनेको अब जनता तपाईँले भने जस्तो एक हिसाबले जनता पनि जागिरहेको या तातिएको अवस्था त छैन। अब जागरुक गराउनको लागि चाहिँ विश्वासको पात्र प्रचण्ड पनि अझै बनिसक्नु भएको छैन, किनकि सत्ताबाट आएको 5-6 महिनाको अन्तरालमा उहाँले भनेका पछिल्ला अभिव्यक्तिहरू त जनताले मन पराएका छन्, तर अब टोटली विश्वास गर्ने वातावरण चाहिँ कसरी बन्छ?
होइन, सत्तै ठुलो होइन नि, सत्तै ठुलो होइन। सत्तैमै बसेर चाहिँ देशको नेतृत्व गर्ने जनताको मुद्दा उठ्ने हो र? प्रतिपक्षमा बसेर जनताको साथमा लिएर, जनताको घर दैलो हिँडेर, जनताको मन बुझेर, जनता त अहिले सूक्ष्म तरिकाले निहालेर बसिरहेको अवस्था छ। देशमा के भइरहेछ तपाईँ हेर्नुहोस् है, घटनाक्रम कस्तो भइरहेछ नि हेर्नुहोस् है। कस्ता कस्ता व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया दायरामा ल्याएको छ, कस्ता व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिएको छ, कस्ता भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिएको छ। यो अवस्था कस्तो अवस्थामा नेपाली जनताले सूक्ष्म तरिकाले निहालेर बसिरहेको हुन्छ। नेपाली जनताले 7 सालमा नि क्रान्ति गरेकै हो, तपाईँको 46 सालमा नि क्रान्ति गरेकै हो, 52 सालमा माओवादीले चाहिँ जनयुद्ध सुरु गरेकै हो, तपाईँको चाहिँ 62 63मा आएर नेपाली जनताले 240 वर्षको राजतन्त्र फालेकै हो। नेपाली जनताले चाहिँ एकदम निहालेर बसिरहेको अवस्था छ, सूक्ष्म तरिकाले यहाँहरूको गतिविधि हेरिरहेको अवस्था छ। नेपाली जनताले बढार्छ नि यो भ्रष्टाचारी कृत्य नक्कली यो 50वटा चाहिँ देश लुट्ने लुटेराहरूलाई त नेपाली जनताले सजाय दिन्छ नि।
तर यतिका विभिन्न किसिमका अवयवहरू राजनीतिमा आउँदै गर्दा पनि प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी या माओवादीका भातृ सङ्गठनहरू सडक आन्दोलन या विद्रोहमा उत्रिएको या सरकारलाई खबरदारी गरेको पछिल्लो समय देखिएको छैन। के काले काले मिलेर खाउँ भालेमा माओवादी पनि समावेश हुन थालेको?
होइन, गलत भाषातिर नजानु न। सम्मानित प्रधानमन्त्री अब एउटा पार्टीको नेतृत्व गर्ने ठुलो राजनीतिक दलको नेता होइन, सम्मानित प्रधानमन्त्रीले हिजो एउटा चाहिँ तपाईँको सामाजिक एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएको छ थाहा छ? तपाईँ कार्यकर्ता, उहाँका 5 लाख कार्यकर्ता र 28 लाख उहाँको मतदाता होलान् होइन, उहाँहरूलाई के भन्दै हुनुहुन्छ भनेदेखि 4 भन्ज्याङ कटाउन तपाईँ तयार रहनुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिने हो सम्मानित प्रधानमन्त्रीले। यो हो एउटा देशको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीले दिने निर्देशन त्यो हो। राज्य शक्तिमा आफू सदा हुँदा हुँदै
प्रधानमन्त्रीज्यूले त सिधै भन्नुभएको छ, जसले हामीलाई लखेट्छौँ भनिरहेका छन्, जसले हामीलाई घिसार्छौँ भनिरहेका छन्, जसले हामी विरुद्ध आवाज उठाइरहेका छन्, उनीहरूलाई चार भन्ज्याङ कटाउनको लागि तपाईँहरू तयार हुनुहोस् भनेर युवाहरूलाई निर्देशन दिइसक्नुभयो। अब यसरी तपाईँले विरोध गरिरहनु भएको छ, तपाईँले पनि बाटैबाट उठाएर चार भन्ज्याङ कटाउला नि फेरि।
होइन होइन, यो निरङ्कुश होइन, यो राणा शासन होइन, जङ्गबहादुर ल्याएको शासन होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था हो। यो कसैको बाउको वीरता होइन। नेपाली जनताको हक अधिकार सुनिश्चित गर्ने एउटा चाहिँ के त यो माहौल बनाएर ल्याएको व्यवस्था हो। यो व्यवस्थाको then कत्रो छ। यत्रो व्यवस्था ल्याउनलाई चार भन्ज्याङ कटार लगाउन सक्नुहुन्छ उहाँहरूले? नेपाली जनतालाई कतिलाई लगाउने चार भन्ज्याङ कटार?
अब त एमाले या प्रधानमन्त्रीज्यू स्वयं प्रचण्डलाई नै लखेट्छु भन्ने तरिकाले अभिव्यक्ति दिइसक्नुभयो।
होइन, उहाँहरूले दिनुहुन्छ, उहाँहरूले जे बोल्दा नि हो नि। अनि अरूले केही बोल्दा भने तपाईँले चाहिँ चार भन्ज्याङ लगाउने, साइबर लाउने, थुन्ने, दुनियाँ चाहिँ गर्ने, उहाँहरूको यस्ता यस्ता के चाहिँ विधेयक ल्याउने, नेपाली जनताको मुखमा टेप लाएर लगाम लगाउन खोजेर चाहिँ नेपाली जनताले स्वीकार्छ? खबरदार गर्छौँ नि, खबरदार गर्छ। ल हेरौँ त कसैलाई चार भन्ज्याङ कटाएर लगाउने रहेछ। त्यत्रो सशस्त्र सङ्घर्ष गर्दाखेरि, त्यत्रो बलिदान गर्दाखेरि त देशमा केही गर्न नसकेको, दबाउन नसकेको, 240 वर्षको राजतन्त्र फालेको, त्यत्रो उसमा चाहिँ लागि परेको चाहिँ त्यत्रो चाहिँ बलिदान दिएर चाहिँ लागि परेका योद्धाहरूले चाहिँ योद्धाहरूलाई लखन सहिलो हुन्छ? तपाईँहरू भने जस्तो सहिलो हुन्छ?
तपाईँहरूले संसदबाट कुरा नमाने सडकमा ल्याएर घिसार्छौँ भन्दै गर्दा तपाईँहरूलाई नै घिसार्ने कन्डिसन बन्यो भने के हुन्छ?
होइन, सके घिसारे भइहाल्यो नि, सके घिसारे हुन्छ। गलत कुरा गऱ्यो भने जसलाई नि घिसार्छ नि। गलत बोल्न पाइँदैन, जनताको मुद्दा उठाउन पाइन्छ। यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले नेपाली जनताले बोल्ने हक अधिकार, मौलिक हक अधिकार सुनिश्चित गरेर दिएको छ। जनताले आफ्नो आवाज उठाउन पाउनुपर्छ। या कसैको विरोध गरे, कसैको चाहिँ उ गरे, जुलुस गरे, आमसभा गरे, त्यहाँ खण्डन गरे भन्दैमा चाहिँ प्रतिपक्षीलाई चाहिँ सिध्याउँछु भनेर लाएर चाहिँ त्यो भन्न पाइन्छ? त्यो त त्यत्रो राज्य शक्ति छ, संयन्त्र छ, अनुसन्धान गर्ने, कसले गरेको छ त्यस्तो गलत काम गर्ने, त्यस्ता व्यक्तिलाई चाहिँ नियम प्रक्रिया अनुसार कारवाही गर्ने हो नि। तेरा मेरा भन्ने च्याप्ने र चाहिँ आफ्नो अनुकूलका नेता कार्यकर्तालाई चाहिँ छुट दिने, अरूलाई चाहिँ कोहीलाई साङ्गठिक अपराध, कोहीलाई चाहिँ के त सम्पत्ति शुद्धिकरण, कोहीलाई चाहिँ के त सहकारी ठगी, कोहीलाई के के भनेर चाहिँ 50 ठाउँमा घुमाएर चाहिँ मुद्दा लाउने, अनि आफू अनुकूलकालाई चाहिँ एकै रातमा छोड्ने हामीले पटक पटक भनिरहेको छौँ त। हो, यो भएन, यो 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 न्यायको शासन भएन, विधिको शासन भएन।
आज उपेन्द्र यादवले प्रधानमन्त्रीज्यूलाई सहयोग नगर्ने जस्तो अवस्था बन्यो। यो भन्दै गर्दा माधव कुमार नेपाललाई फकाउने दौडधुपमा केपी ओली हुनुहुन्छ भन्ने कुरा आइरहेछ। ललिता निवासको कुरा जुन उहाँ जोडिनु भएको छ माधव कुमार नेपाल होइन भने जेल हालिदिने, यदि हामीसँग मिल्नु भएन भने भन्ने किसिमका कुराहरू आए भन्ने सामाजिक सञ्जालमा यी कुराहरू आइरहेका छन्। के माधव कुमार नेपाल फेरि ओलीसँग मिल्न जानु होला?
होइन, यो गलत यो हुनसक्छ है। यो अब सामाजिक सञ्जालमा आएको कुराहरूलाई सत्य तथ्य हो हामीले भन्न सक्दैनौँ, हामीले सुनेको भन भन्ने हो होइन। यदि त्यो भने भए त हिजो तपाईँको चाहिँ वर्षमान पुनलाई पनि फोन गर्नुभएको त हाम्रो चाहिँ के अरे एमाले नेताले हो नि त। ल हामीलाई सघाउनु पऱ्यो भनेर फोन गरे हो कि तपाईँको हिजो? अब अहिले चाहिँ माधव नेपाललाई नि फोन गर्न गरे हुनसक्छ, अरूलाई नि गरे हुनसक्छ होइन। त्यो स्वाभाविक कुरो हो, उहाँहरूले हार गुहार गर्नुहुन्छ, सकेसम्म गर्नुहुन्छ। यदि सक्नु भएन भने उहाँले के गर्नुहुन्छ भनेदेखि अब विधेयकै फेल भएपछि आफै फेल हुन्छ, अनि लास्टमा आएपछि उहाँले संविधान के प्रतिनिधि सभा विघटन गरेर मध्यावधितिर जानुहुन्छ। उहाँहरू हेर्दै जानुहोस् न, यो संविधानलाई मार्ने काम गर्नुहुन्छ, यो संविधान सभालाई विघटन गर्ने, के प्रतिनिधि सभालाई विघटन गर्ने त्यो लाग्नुहुन्छ उहाँ अन्तिम अस्त्र प्रयोग गर्नलाई। नेपाली जनताले अलिक खबरदारी गर्नुपर्छ।
तपाईँले भन्न खोजेको सिधा सिधा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको अन्तिम ब्रह्मास्त्र भनेको संविधान या संसद विघटन हो।
हो, यो 100% हो नि। आफू सकेसम्म आफ्नो शक्ति प्रयोग गर्ने, आफ्नो दुई तिहाईको सरकार भनौँ, अब बहुमतको सरकार भनौँ, अब दुई तिहाई त के भन्नु हेर्नुहोस् है, लोकसभाले छोड्ने भनिसक्यो छ, को कसले के के गर्ने हो, अब आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। दुई तिहाई त नपुग्ला, दुई तिहाई पुगेको भए त त्यो त्यत्र विधेयकहरू चाहिँ राष्ट्रिय सभाबाट पारित हुने तरिकाले पेस गरिसक्दैन अहिले होइन, अहिलेसम्म पेस हुन सकेका छैनन् होइन, नपुगेरै गुहार गरे होला होइन। यो यदि जनताको पक्षमा जनताको मुद्दा लिएर आएको थियो भने, ल्याउनु भएको थियो भने उहाँले चाहिँ त्यो के जो प्रतिनिधि सभालाई छलेर किन ल्याउनु पर्छ चोरी बाटोबाट विधेयक, यो अध्यादेशहरू यो प्रक्रियामा ल्याएको भए त सबै स्वीकार्छ, जनताको मुद्दा राष्ट्रको मुद्दा सही ठाउँमा आउने काम गरे विधेयकहरू ल्याएको छ भने त सबैले स्वीकार्छन् नि। जनतालाई लगाम लाउनु खोजेर जनताको छोरालाई चाहिँ थुन्ने अनि आफू अनुकूल आफूले जे बोल्दा नि हुने, आफूले जे गर्दा नि हुने, आफू अनुकूलको लाद्न खोजेर नेपाली जनताले यो 1900 कतिको 20तिर बनाएको जङ्गबहादुरको शासन हो र यो। त्यस्ता राणा शासन फाले, त्यता राजतन्त्र फाले, त्यता पञ्चायती व्यवस्था फालेका नेपाली जनताले, त्यता 62 63मा आएर चाहिँ त्यत्रो चाहिँ के त उनी फालेका यहाँ नेपाली जनता।